मेरो फर्स्ट भ्लग आइफोनबाट। अन्डा, भात, आलु अनि मुसुरीको दाल। मिठाई हेर्न आएको छु साथीहरू। सो म चाहिँ चुक्की किन्न आएको छु साथीहरू, खुद्रुक ल्याएको पैसा। मासु पाक्यो साथीहरू। यस्तो छ धानको हालत साथीहरू, सिधा भएको भए त हौस लाग्थ्यो होइन। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ साउहाइके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू मेरो फर्स्ट भ्लग आइफोनबाट, यो निशानी साथीहरू, टिकटकको निशानी। I am so happy साथीहरू। अनि कस्तो आउँदैछ मेरो क्यामेरा क्वालिटी, भिडियो क्वालिटी, तपाईँहरू कमेन्ट गरेर अवश्य भन्नुहोला। तर मेरो रेडमी पनि कुनै कम थिएन साथीहरू, योभन्दा पनि राम्रै निकालिदिन्थ्यो। तर म यसमा जति रियलमा छुइनँ त्योभन्दा धेरै डार्क कालो आएको छु के, काली आएको छु। यस्तो त छुइनँ रे, आइफोन त नेचुरल देखाउनु पर्ने, तर कालो देखाएको छ अलिकति। तर मलाई भन्नुभएको थियो कि क्यामेरा मिलाउनु पर्छ, अब आउँदैन, कसले कसले आइफोन चलाउँछ उनीहरूलाई मिलाइ माग्छु क्यामेरा भिडियो कस्तो हुँदो रहेछ। त्यही पनि सफा त सफा, आइफोन भनेको त अब क्यामेराको राजा होइन साथीहरू। सो मेरो फर्स्ट भ्लग आइफोनबाट है, आजबाट यसमै आउनेछ, राम्रो सम्हालेर राखेँ भने। तर ठुलो मोबाइल बोक्ने बानी कि यो आइफोन चाहिँ मिनीभन्दा चाहिँ अलिकति ठुलो मिडियम साइजको रहेछ, तर मेरो मोबाइलभन्दा चाहिँ सानो, हातमै हराएको जस्तो फिल हुँदैछ। अब चाहिँ उता चाहिँ मैले दाल बसाइदिएको छु, भात पनि बसाइदिएको छु। अब चाहिँ खाना पकाउँछु, के तरकारी पकाउँछु आज ठ्याक्क हटियाकै दिन मेरो सबै तरकारीहरू सिद्धिन्छ कि साथीहरू। आइफोन गाइज, आइफोन राम्रै आउँदैछ। ए बाहिर घाम थियो कि अनि त्यस्तो देखिरहेको थियो, अहिले त राम्रो आइरहेछ। खाना पकाउँछु ल साथीहरू। आइफोन किने पनि भोक त लाग्छ नि, हिजो त लागेन, खुसीले मोबाइल चलाएर चलाएर बसेँ, तर त्यति पनि चलाइनँ। सब थोक मेरो त्यसमै छ त त्यसमै काम लाग्यो नि त, त्यसमै बोले बुढासँग। अहिले भर्खर लगइन गर्दैछु यसमा। हिजो चाहिँ खाइनँ किनभने मोमो खाएर आएको थिएँ, आज चाहिँ खानु पर्यो भात। सो मैले आज चाहिँ आलु भुजिया अनि बन्दाको भुजिया बनाएको छु, प्लस यता दाल छ अनि यता अन्डा फ्राई गर्छु। यो आलु भुजिया चाहिँ मेरो र मेरो ड्याडीको लागि, ससुरा ड्याडीको लागि, अनि यो चाहिँ मम्मीको लागि, किनभने मम्मीलाई चाहिँ सुगर निक्लेको छ नि त, आलु खानु हुँदैन अब, त्यही भएर दुईचोटि दुईवटा तरकारी पकाउनु परिरहेछ साथीहरू। अनि यता अन्डा फ्राई गर्छु। अब खानासाना पकाएर खाएर अनि फेरि धान काट्न जानुपर्छ। जन खोज्न जानुभएको थियो हिजो मेरो मम्मी, भेटेन जन। हेर्नु न मेरो मोबाइल उता, यो कसको मोबाइल हो? ए मेरो अहिले भाइ तँ नुता गार के मगाइल, नुता त बङ्गे छु, के मगाइल छु नुला बङ्के मगाइल। उता ड्याडीले चाहिँ धान काट्दै हुनुहुन्छ, म पनि खाएर खुवाएर अनि धान काट्न जान्छु। कार्टुन चाहियो। अब चाहिँ हामी खाना खान आँटेको है साथीहरू। अन्डा, भात, आलु अनि मुसुरीको दाल खाए ल। यो चाहिँ मेरो हो यो वाला। सो हामीले खानासाना पनि खाइसक्यौँ। अब चाहिँ गएको है साथीहरू धान काट्न, त्यही भएर सनस्क्रिन भरभरके लगाउँदैछु, प्रोटेक्सन चाहियो नि होइन, थोप्राको सनस्क्रिन लगायो भने डर्दैन नि त घामले। पर्दो नै खोल्न छु सनस्क्रिन लगाएर। हात खुट्टामा के लगाउनु, बाक्कै कपार, मुखमा मात्रै। मतलब सनस्क्रिन लगायो भने नि केही असर पार्दैन क्या स्किनलाई चाहिँ। मोइस्चराइजर अनि सनस्क्रिन चाहिँ लगाउँछु। ए धानको हालत साथीहरू, दुई दिनमा दुईवटा कोला, ए तिनवटा कोला। हेर्नु धानको हालत।
कस्तो छ। फेरि मेरो ड्याडी बिरामी हुनुभयो, मतलब ज्वरो ज्वरो जस्तो फिल भइरहेछ अरे, अनि आउनु भएन काट्न। अब हम अकेले काटेंगे इतना सारा धान। जन पनि भेटेको छैन साथीहरू, म त मर्छु। थाक्न त थाक्दिनँ कि, मतलब एकजना भयो भने त्यो पनि त्यो हुन्छ कि आस, उताबाट कट्छ, एक्लै हदियाउँछु कि यता गर्नु कि उता गर्नु, के गर्नु गर्नुहुन्छ, म त एक्लै हो। सो एउटा कोला काटिसक्यौँ साथीहरू, एक दिनमा एउटा कोला, एक दिनमा एउटा कोला। ड्याडी चाहिँ रेस्ट गरेर फेरि आउनुभयो सघाइदिन। एक्लै कसरी काट्नु होइन, भुतै जस्तो नराम्रो लाग्छ, दिक्क लाग्छ एक्लैमा, दुईजना मध्ये पनि साथी। अब एउटा कोला बाँकी रह्यो साथीहरू, पछि काट्छु। अब एउटा कोला बाँकी रह्यो साथीहरू, अब भोलि काट्छु। एउटा एउटा कोला, एउटा एउटा कोला काट्छु। आफ्नै त हो होइन, त्यो पनि घरै पछाडि। उता हेर्नु न, मेरो पुरै खन्दानै गएको छ। मम्मी चाहिँ बिरामी हुनुहुन्छ, त्यही कारणले रेस्ट गर्नु हुँदैछ। धान काट्न लगाएको छुइनँ, धान काट्न के कुनै कामै गर्न लगाएको छुइनँ। भात साग म आफै पकाएर बिहान अनि खुवाएर भाँडा मस्काएर अनि खेत आउँछु। अब फेरि जान्छु, अहिले एकछिन रेस्ट गर्छु। अनि आज हाम्रो हटिया पनि हो, बेलुका हटिया जान्छु अनि फेरि आएर खाना पकाउँछु। त्यही हो, बिरामी नभएको भए तिनैजना काट्थ्यौँ, भइसक्थ्यो आजसम्म त, 2 दिनमा सक्थ्यो नि त, तर बिरामी हुनुहुन्छ। अब जाँदैछु, मलाई लुगा पनि धुनु छ साथीहरू, हिजै सरफमा हालेको आजसम्म धोएको छुइनँ। यस्ता हुँ मै थेत्तेरिका। डेली डेली त नुहाउन सक्दिनँ होइन साथीहरू, म कन्फ्युज त होइन। हिजै नुहाएको छु, आजको दिन नुहाएँ, नुहाएँ के हुन्छ भने हावा यता पातै छु, अरू स्याहारेर बाँच्छ कि चिलाउन बिचरा एकदम काबर मान्छे। अब भोलि सकिन्छ धान कटाइ, अनि नुहाउँछु। हिजो थियो कि, तर हिजो उता गएँ नि त इटालीतिर, त्यसो गरेर
दाल फट्किदिए त मम्मी, खेसारीको दाल। ऊ पिसती सुखनी त क्या रौद।
सो म चाहिँ सुतेर उठेर भाँडासाँडा मस्काएर कामसाम गरेर आँगन साँगन बढारेर अब जाँदैछु हटिया। साथीहरू मुख पनि धोएको छुइनँ, बिहान चाहिँ लिपस्टिक लगाएको थिइनँ, लिपस्टिक लगाएँ बस भयो, के लगाउनु होइन। यहाँ हाम्रो नजिक चोककै हटिया हो। अब जाँदैछु अब हटिया, आज के के किन्छु म। मैले के भन्नु साथीहरू, यस्तो भनेको थिएँ क्या, मतलब मेरो चाहिँ बानी यस्तो छ, जेमा पनि अलिकति मलाई केही होस्, कहीँ जाने बेला हे भगवान्, हे भोलेनाथ, हे मुनि बाबा, अनि मेरो घरको देवता हे पञ्चदेवती भनेर नाम लिने बानी छ नि त। अनि मलाई चाहिँ अब पैसा निकाली मागेको थिएँ क्या, टिकटकको पैसा। अस्तिको प्रिभियस भ्लगमा तपाईँहरूले हेर्नुभयो भने थाहा छ तपाईँहरूलाई होइन, निकाली मागेको थिएँ। अनि अब नचिन्नु नजान्नु, म त साइकोलाई मात्र चिन्थेँ नि त। अनि उसले अर्कै मान्छेसँग मलाई त्यो कन्ट्याक्ट गराइदियो कि उसले निकालिदिन्छ यो दाइले। अनि उहाँलाई म न मुख देखेको थिएँ न नाम, अहिलेसम्म पनि नाम थाहा छैन, कहाँको हो त्यो पनि थाहा छैन। जस मेरो पैसा निकालिदिनु भयो त्यति मात्रै थाहा छ। अनि मैले भने हे भगवान् हमर पैसा निकल्तु त हमें मिठाई खुवाऊ कहेको भगवान् चिन्के, भोलेनाथलाई पनि मुनि बाबालाई पनि, अनि मेरो घरमा छ देउता त्यो देउता पञ्चदेवतीलाई पनि। सो यहाँ त मुनि बाबा हुनुहुन्न, मुनि बाबा त एउटा मात्रै मेरो उता मेरो माइतमा मात्रै छ नि त मुनि बाबा। यो मन्दिर कतै पनि छैन साथीहरू, कतै भेट्दैन पनि त्यो भगवान्। अब अरू अरू भगवान् त सबै गाउँ गाउँमा हुनुहुन्छ होइन, तर त्यो मुनि बाबाको मन्दिर चाहिँ हाम्रो गाउँमा मात्रै छ। त्यो मेरो माइतकोलाई थाहा छ मजाले, अनि एरिया मेरो आसपासको माइतको एरियालाई पनि थाहा होला। सो त्यहाँ गएपछि अनि त्यहाँ चढाउँछु, तर घरमा त छ नि त पञ्चदेवती, भोलेनाथ पनि छ। सो आज मिठाई किनेर ल्याउँछु, लड्डु ल्याउनु मन छ कि कुनै बेला, फेरि त्यही हो नाम मात्र भगवान्को, भगवान्ले त सुन्नुहुन्छ, खाने भनेको त हामी मनुष्य जाति होइन हामीहरू।
सो आफूलाई मनपर्ने मिठाई ल्याउँछु साथीहरू, म थाहा छैन के ल्याउँछु, त्यही पनि मेरो मम्मीलाई सुगर भएको छ, मलाई त्यति गुलियो मनै पर्दैन। हेरौँ के हुन्छ। मिठाई हेर्न आएको छु साथीहरू, किन किन दाम मिठाई के मिठाई किन किन दाम छ?
100 टका पौवा, 200 टका पौवा।
सबभन्दा सुरुमा मासु किन्छु साथीहरू। मासुमा आज भिड छ, त हटिया पनि पुगेको छुइनँ, बाटैमा आइके कन्या कम महँगो छु कि साग तरकारी न डर लगाइदिन्छ अगाडि नै मलाई मेरो गाउँको मान्छेहरूले। भिड छ, 300 टका किलो मर्सिन्डिस मुर्गा मासु। सो म चाहिँ चुक्की किन्न आएको छु साथीहरू। खुद्रुक ल्याएको पैसा, खुद्रुक किन्दैछु, मेरो लागि होइन भाउजूको लागि हो। 50 रुपियाँ सानोवाला किनिदिएँ। भाउजूले भन्नुभएको थियो कि किनिदिहान कहि के हाँसी किनिदिएको छु भाउजूको लागि। मैले तोरी साग लिएँ साथीहरू। साथीहरू केला किन्दैछु नानीको लागि साथीहरू।
क्या टका बेचै छी दर्जन के?
सो हटिया गरेर घर जाँदैछु साथीहरू। भएर झोला। अनि मैले के भन्छ कति लगेको थिएँ पैसा, 1000 टका लगेको थिएँ होइन। अनि कति उबारेर ल्याउँदैछु म देखाउँछु ल तपाईँहरूलाई। आइयागे 10 टका, 10 टका छ साथीहरू। यो 10 टकाको पनि धन आलु चप चाहिँ सकिसकेको थियो क्या, नत्र म आलु चप खाँदै आउँथेँ। 10 टकाको दुईटा आलु चप थिएन कि, नत्र यो 10 टका पनि हुँदैन थियो। कुनै भिखारी अगाडि आएको भए कसम उल्टै भिख माग्ने अवस्था भएको थियो। 1000 सिधै साथीहरू, यस्तो महँगो थियो। कोपी अगे हमर बच्चा कोपी 200 टका किलो छेलो आज त मर्छन्। हमर बच्चा हमार लेबे लो कहाँको मामु मामु कहिले छेला
मम्मी हमें जूस चाहिए।
जुस कहाँ किनिदिने जुस?
जूस। हाँ।
खै किनिदिने। सो मैले लड्डु चढाएको छु साथीहरू, दुईटा मात्रै नसोच्नु होला, मेरो नानीले चढाए 2 मिनट पनि पर्खेन, उठायो खानालाई। सो त्यसो यसमा चाहिँ यहाँ चढाएको छु। सो मासु पाक्यो साथीहरू, मुर्गाको मासु चिकन। आज चाहिँ भात पकाइन, चुरा भुजा खान्छु। चुरा भुजा अनि मासु खाने हो साथीहरू। सो अब हामी खाना खान आँटेको साथीहरू। आजको खाना रहेको छ चुरा भुजा, दिउँसोको तरकारी अनि मासु। खाए ल साथीहरू। खानासाना पनि खाइसक्यौँ साथीहरू। अब चाहिँ भाँडा मस्काउँछु। बिहान अलिक ढिलो उठ्छु नि त, त्यही भएर राति नै म सब थोक भाँडासाँडा मस्काएर ठिक पार्छु। सो भाँडासाँडा मस्काइसकेँ, अब चाहिँ म मुख धुन्छु साथीहरू। म चाहिँ पन्ड्स फेसवास युज गर्छु। पहिला चाहिँ अनम्यारिड हुँदा चाहिँ म क्लिन एन्ड क्लियर युज गर्थेँ, तर क्लिन एन्ड क्लियरको जतिचोटि किन्न जाँदा त्यतिचोटि दाम बढेको हुन्थ्यो क्या, फेरि 5-10 टका होइन, डाइरेक्ट 50-60 रुपियाँको बढेको हुन्थ्यो। अनि त्यही भएर मैले छोडिदिएँ दामको कारण। अब मेरो बजेटमा कुन हो, यो चाहिँ सानोवालाको कतिमा आउँथ्यो 125, त्यस्तै 120 125 सानोवालाको। अनि म यही किन्थेँ। अब यो पनि दाम बढ्न थालिसक्यो, यो छोडेर के लगाउनु। तर यसले मलाई चाहिँ लास्टै फापेको छ कि, मतलब जबदेखि यो लगाएको छु मेरो मुखमा पिम्पल्स चाहिँ आउँदैन। त्यही हो, पिरियड बेला चाहिँ आउँछ पिम्पल्स, नत्र आउँदैन। सफा छ। यो तिलकोठी त मेरो अब जन्मजातै हो साथीहरू, जन्मजात भन्दा पनि ब्लडबाट बाउको रगत आएको छ त, बाउको कुनै न कुनै खुबी र कुनै न कुनै बेखुबी त आइहाल्छ होइन। त्यही भएर यो चाहिँ तिलकोठी हो। त्यस्तो मेरो पिम्पल्स सिम्पल्स चाहिँ छैन, तिलकोठी त छ। यता भन्छ आँखाको माथि यस्तो छ, तर देखिँदैन। ल मुख धुन्छु ल। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ
टिकटकमा लाइभ थिएँ। सो लाइभ बस्दा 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 गेम खेल्दा खेल्दा तपाईँहरूसँग बिदा पनि लिन पाइनँ, प्लस भोलि भिडियो कन्टिन्यू गर्छु भनेर पनि भन्न पाइनँ। आज नेक्स्ट डे हो साथीहरू। अनि अहिले सुरुवात हुँदैछ मेरो किचन कोठाबाट। अनि मेरो ड्याडीले चाहिँ बिहान बिहानै चिया पकाएर राखिदिनु भएको छ। बिहान बिहानै भन्दा पनि उठेँ अनि पकाइदिनु भयो। मैले ब्रसै गरेको थिइनँ, अब ब्रस गरेँ, अब चाहिँ खान्छु। सेलाइसक्यो होला चिया, बाप्रे एकदम के भन्छ ग्यासमा पखाइ पखाइ बनाउनु भएको छ, घिन उठ्यो। बा ग्यासमा चाहिँ हरल छु चाय डाइटी पुरै तर में दुध चाय सब कुन। एउटा काम अब छोरा मान्छे त्यही त होइन, सम्लिँदैन नि त हामी जस्तो, हाम्रो पो आदत हुन्छ। तौले नै छु काम फुक्छु न म, थोरै मन तातो जस्तो छ। हेर्नु न, चाय कम पानी ज्यादा, सारको ग्राहक भर्किन्छ मेरो ससुराको यस्तो चिया बनाउनु भयो भने। जब के तरकारी पकाउनु रे। सो मैले खानासाना पकाइसकेँ साथीहरू, अब चाहिँ खुर्सानी सुक्न दिन्छु, घाम आइसक्यो। देख मचेन यहाँ हेर्नु है, पुरै लिएर खाँदैछ क्राउन।
यीबाट खाएर लाठीबाट खाएर जाने।
त्यो चाइनिज छ, चाइनिज छ काजी त्यहाँ
नै।
त कमै नगरेको छ, नाङ्गै छ। यहाँ चाहिँ घाम आउँछ कि, यहाँ सुक्न दिन्छु। सो हाम्रो खाना पाकिसक्यो साथीहरू। अनि आज मैले के के पकाएको छु, हरियो तोरी, तोरी साग, दाल, ब्राउन नेमो, टमाटरको चटनी अनि हिजोको मासु। खाए ल साथीहरू। सो मैले सबै काम भ्याइसकेँ साथीहरू, खानासाना खाएर भाँडासाँडा मस्काएर पानी सानी ल्याएर अब चाहिँ जाँदैछु धान काट्न। मेरो ड्याडी अलरेडी काट्दै हुनुहुन्छ, खानासाना खाएर जानुभयो। अब म पनि जान्छु। फाइनली आज चाहिँ सकिन्छ हाम्रो धान कटाई। अनि त्यसपछि धान सान कुटाउनुपर्छ, लसुन आलु सालु छ। किसानको घरमा कामै काम साथीहरू। जाँदैछु ल काट्न। अब मेरो ससुरा पनि यतै हेर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ होला कतिखेर बुहारी आउँछ। सबको त त्यस्तै होइन साथीहरू, एकजना एक्लै दिक्क लाग्छ नि त, दुईजना भयो भने त्यही पनि गफसफ गर्दै त्यति दिक्क महसुस हुँदैन क्या। ल आउँदैछु है ड्याडी, आउँदैछु। यस्तो छ धानको हालत साथीहरू, सिधा भएको भए त हौस लाग्थ्यो होइन, छिटो पनि सकिन्थ्यो। तर यस्तो छ पानी, कसरी गर्ने ल भन्नु त, आधा सडिरहेछ पुरै, दिक्क लाग्छ यस्तो मेहनत। सिधा भएको भए दिक्क लाग्दैन कि, एकदम झ्याउ। फाइनली सिद्धियो साथीहरू हाम्रो धान कटाई खत्तम। घाँस काट्दै म चाहिँ जाँदैछु साथीहरू घर। अनि मेरो ड्याडी चाहिँ उता घाँस काट्न थाल्नुभयो। दिक्क लाग्दैन हो मेरो ससुरालाई, केही न केही काम। म र एकछिन रेस्ट गर नोइ भन्नुहुन्छ, म घाँस काटेर आउँछु। त नै साको जे छु घर अब यो कहिले सुक्छ, पुरा भिजिरहेछ नि त। अनि सुकेपछि बिटा बनाउने, अनि त्यसपछि ढोग्ने, थोरै काम छ अहिले। तर कसैको सुकेको छैन, यता यता सँगै हामी धान कुटाउँछौँ नि त एउटै थरेसरमा। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट ब्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all.
आज त हेर्नु नि शीतल दिन गरेको छ, खोर्सानी सुक्न दिएको छु, सुक्छ कि सुक्दैन। Okay bye guys, take care, bye.